Welcome to RSN न्यूमा। र आज धेरै पछि फेरि भाइहरूसँग चाहिँ यसो नेवारी फुड खान जाउँ भनेर चाहिँ यहाँ प्लान बन्यो। अनि धेरै भयो हामी यताउति यसो फुड सुड खान नगएको है साथीभाइहरूसँग। नेवारी फुडहरू खान जाउँ भन्ने चाहिँ प्लान भएको थियो। अब अभियसली अब हामीलाई नेवारी फुड मन परिहाल्छ होइन, हाम्रो कल्चर अनुसारको फुडहरू मन पर्ने नै भयो। अनि आज चाहिँ हामी यो सोह्रखुट्टेमा भएको नेवा घासा भन्ने ठाउँमा जान गइरहेको छौँ। र यसको चाहिँ पाटनमा पनि छ ब्रान्च, अनि अहिले यो सोह्रखुट्टेमा चाहिँ नयाँ ब्रान्च खोलेको त धेरै अलि टाइम भइसकेको छ, तर यस सोह्रखुट्टेमा पनि खोलेको रहेछ। र त्यहाँ चाहिँ अस्तिदेखि धेरै अगाडिदेखि आउने भन्ने प्लान थियो, अलिकति आउन पाइएन, तर आज जुर्यो। अनि यहाँ गयौँ, ठाउँ पनि राम्रो छ अरे, अब खानेकुरा पनि राम्रै छ, मिठो छ, प्लस प्राइस पनि रिजनेबल छ भन्ने कुराहरू सुनेकोले ल जाउँ न त त्यहाँ गएर यसो धेरै पछि अब यसो खाइपिएको पनि भिडियो बनाऊँ भनेर हामी लाग्यो। हामी चाहिँ अब यहाँबाट त्यो जानुको लागि चाहिँ, त्यो ठाउँ जानुको लागि चाहिँ हामीले सोह्रखुट्टेबाट चाहिँ हामी सोह्रखुट्टे ओह्रालो तल झरेर हामी राइट टर्न, राइटबाट छिर्छौँ त्यो बाटो होइन। राइट बाटो छिरेर चाहिँ हामी यता सामाखुसी निस्किने बाटो हुँदै निस्किने हो, राइट टर्न गरेर। तर हामी सोह्रखुट्टेबाट ठ्याक्कै ओह्रालो सकिने बित्तिकै राइट टर्न गरेको केही 2-3 मिनटमै त्यो ठाउँ आइपुग्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो लोकेसन पत्ता लगाउनु पनि गाह्रो चाहिँ छैन। र अब हामी पनि त्यहाँ जाँदैछौँ, अनि तपाईँहरू पनि हेर्नु, इन्जोय गर्नु। अब यही हो, हस् त।
चार्ज गर्न मिल्छ होला नि? मोबाइलको चार्जरले चार्ज गर्ने हो, मोबाइलको चार्जरले चार्ज गर्ने हो क्या।
कसरी हाँसामा राखेर।
यो गीत चाहिँ टेबल नम्बर 28लाई डेडिकेट है, तर उहाँहरूले भन्नुभएको गीत चाहिँ छैन, त्यसको सट्टा अर्को गीत है त।
Another drink?